के अरे अब छोरा जन्माउनु हुने रे, अब अर्को वर्ष चाहिँ ठ्याक्कै गर्ने छोरा होइन, किन जन्माउनु हुने? दसैँ कस्तो भयो त अस्ति र?
एकदमै रमाइलो तर मान्छे एकदमै थोर भयो।
थोर भयो गाउँघरमा। मृग यहाँ ढालिसक्नु भएको छ दाइले।
त्यस्तो कमेन्ट त्यस्तो गरेर लगायो भने त तिमीलाई आउँदैन।
झुक्किएको पर रहेछ, यत्रो गोला छ, हेर्नु सक्नुहुन्छ है कस्तो यो है। लु गाई जुगाड गर्नै पर्यो अरिङ्गाल काट्नको लागि। बाइकको तेल निकाली निकाली पेट्रोल।
अलिक सानो भयो कि हो उल्टा ठिकै छ।
ला ला केटा ला गोचा गोचा है अलिकति।
राम राम गोला छ यार, के साह्रो भरिलो हौ।
राम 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 राम। मिठो औषधि हो नि त यो त होइन।
देशी ज्याकेट खोइ पवन दाइको यहाँ छ।
यहाँ रहेछ त बरु अलिअलि सिक्नेहरू लगाएर खेलाउँछस्
20,000 दिन्छौ। एक महिना त छ कि के हो केटा?
छ नि।
हेलो नमस्ते हौवा सेवा। आयो सबैजना सञ्चारमा हुन्छ होला, म सञ्चारमा छु। र आज चाहिँ किन यो बाइकबाट भ्लग स्टार्ट रहेको छ भन्दाखेरि चाहिँ आज बिहान बिहानै चाहिँ म उता चिउरीबास यहाँ भाइहरूको घर छ्यामाहरूको घर जाँदैछु। गाउँपालिका होइन, तिमीहरूको कुन हो, कति नम्बर हो? राउबेसी 3 गाउँपालिका हिँड्दैछु गाइज। आज चाहिँ भाइ चाहिँ हिजो आएको थियो, अनि एक रात आज बसेर हाम्रोमै आज भाइसँग हिँड्दैछौँ हामी। भाइ यता हेलो भन्दैौ न। राइडर हो भाइहरू, के गर्नु, दाइहरू चाहिँ पछाडि चढ्ने यसरी टक्क जस रमाइलो छ। अहिले चाहिँ ल हामी हिँडिसकेको छौँ, टक्क हाम्रो गाउँ छोडियो सर। अब फाइनली ल म चाहिँ यहाँ चिरीबास यहाँ दाइहरूको घरमा आइसकेको छु, छ्यामाहरूको घरमा, काकाहरूको घरमा। ल हाम्रो जेठा दा माइला दाई यता हुनुहुन्छ छोरीसँग। घर के अरे अब छोरा जन्माउनु हुने रे, अब अर्को वर्ष चाहिँ ठ्याक्कै गर्ने छोरा होइन, किन जन्माउनु हुने? जन्माउनु पर्छ। ल यता मेरो प्यारो भान्जा हेलो गरिदिनु, दाँत चाहिँ ऊ छैन अब है। यता भान्जाहरू गेम खेल्दै हुन्छ। ल बाहिर पनि चाहिँ टक्कसँगले आइसकेको छौँ। ल घर चाहिँ फेरि झिलिमिली पार्नु भएको रहेछ यता। हाँस आयो हाँस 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 आयो हाँस। यता मेरो भान्जाहरू चाहिँ सब्सक्राइबर है, अघि मलाई सोध्ने बित्तिकै सब्सक्राइब गर्नुभएको, 2 सब्सक्राइब बढिसकेको छ। भान्जाको सेल्फ नेम के हो तपाईँको?
मेरो नाम हो साम्योङ राई अनि तिम्रो नाम भन।
रुपेश राई।
Rupesh Rai, Samyang and Rupesh subscriber. ल भान्जाहरू मेरो। अनि कस्तो लागिरहेछ त दसैँ, कस्तो भयो त अस्ति र?
एकदमै रमाइलो तर मान्छे एकदमै थोर भयो।
थोर भयो गाउँघरमा।
हजुर।
तपाईँहरू सबै जानुहुन्छ माउलो, अनि चाडबाड मात्रै आउनुहुन्छ, अनि थोर भइहाल्छ नि मान्छे।
हजुर।
अनि कतिमा पढ्नुहुन्छ तपाईँ?
म क्लास 8 मा पढ्छु।
अर्को भान्जा?
म
ओके ल भान्जाहरू कता कडा कडा हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, अझै धेरै पढ्नुपर्छ ल। हस् यहाँनिर हेर्नु न, अब दाइले अब यत्रो टाढोबाट आयो होइन, नकाटिदिनु न भनेको, यसो मृगहरू नढाल्नु न भनेको, ढाल्छु ढाल्छु भनेर यहाँ चाहिँ मृग यहाँ ढालिसक्नु भएको छ दाइले।
हुन्छ।
त्यस्तो कमेन्ट त्यस्तो गरेर लगायो भने त तिमीलाई आउँदैन।
भ्युज आउँदैन, बा आउँछ कि। ल दाइले चाहिँ यहाँनिर मलाई मरिहत्ते गरेर के लु न भाइ, लु लु तिमी यत्रो टाढोबाट आएको छौ, एउटा त खुवाउनै पऱ्यो भनेर यहाँनिर ढालिसकेको छौँ हामीले चाहिँ टक्कसँगले। यता तपाईँ तताएर रेडी भइसकेपछि यसलाई अब भुरभुरे आगोमा हल्का तताएर। हाम्रो दाइले मृगहरू चाहिँ यत्रो पाल्नु भएको छ है खोरैभरि, ल हेर्न सक्नुहुन्छ मृग घाँस खाँदैछ यहाँनिर। यस्तो जङ्गल छ वरिपरि है, मृग त कति कति खोरमा ल्यायो थुन्यो न कता हेर्नु होला। अफ अहिले चाहिँ ल हामी चाहिँ टक्क अघिको मृग खाएर, घरको मृग खाएर टक्क अघाएर पनि है एकछिन रेस्ट गरेर घाँस सास काटेर बाहिर म यहाँनिर चाहिँ ल हन्टिङमा जानु आँटेको छौँ। के को हन्टिङ भन्नुहुन्छ भने चाहिँ ए पत्ता लगाउन सक्नुहुन्छ भने भन्नुहोस्। टक्क हामी यो सरसामान लिएर गुलेली छ यहाँ, ट्याप्रिकेट यो भनेको अब दुवालो छेक्ने भन्छ होइन यसलाई, दुवालो छेक्ने।
बेसी अब चाहिँ हामी जान आँटेको छौँ, केटाहरू पनि एक दुईजना आउँछ भन्दै थियो भाइहरू। खोला झरिसकेको छौँ हामी चाहिँ तल यहाँनिर। पैसा बाटो यस्तो छ डेन्जर न चप्पल वे। ल पानी यत्रो खोला रहेछ ठुलो, भाइहरू पनि आइसकेको छ। ल सुरु गरिसक्यो यहाँनिर केटाहरूले थाप्नु। झुक्किएको हो। पा चाहिँ सबै पानी पा भयो, नभेटेर यस्तो ठुलो खोला थियो है। अब लाग्दिएको घर, ल घर लाग्दिएको, के गर्नु, पानीले झन्डै पकायो मात्रै। पा त साफ हो। सिसुले पोल्यो। आजको हन्टिङ चाहिँ पा हन्टिङ पनि सक्सेस भएन होइन। त्यो अब हान्ने भनेर आएको थिएँ, खोला ठुलो भएर सक्सेस भएन। अनि फेरि अर्कै हन्टिङमा आएको छौँ। के हन्टिङ भन्नुहुन्छ भने चाहिँ अरिङ्गाल हन्टिङमा आएको छौँ। यहाँ रहेछ है, पर रहेछ यहाँ, यहाँ पर कस्तो जुम ए यहाँ पर रहेछ, यत्रो गोला छ, हेर्नु सक्नुहुन्छ है कस्तो यो है। यो गोला चाहिँ भरे अब राति काट्ने भनेको छौँ। Let's see यो पनि अब सक्सेस हुन्छ कि हुँदैन। आज ब्याड लक छ भने चाहिँ केटाहरू यहाँ झुम्ला बसेर म मेटा सिट हान्दैछ। ऊबाट के अरे गुलेरीबाट हाडा हाडा केटा हौ थुक्का हेर नलगाएको लुगा जुगाड गर्नै पर्यो अरिङ्गाल काट्नको लागि। बाइकको तेल निकाली निकाली पेट्रोल ए माथि गरेर हुनुहुन्छ हौ। ए भरेको मुखमा लाग्यो
ल ल पक्नु पक्नु
को छिटो भरिएको है
वात्तै आइदिनु।
तिमीलाई त आज मट्टी तेल गरी बिस्तार तान्नु पर्थ्यो नि है, ओह्रालो भयो फेरि। ठिकै छ ल, पोखियो थियो। ब्याड लक छ होइन बिहानदेखि पेट्रोल पनि तान्दाखेरि भाइले भाइ चाहिँ यहाँनिर टक्क बोरा बोकेर हिँडेको छ।
एक घाँस खाइहाल्यो पेट्रोल पनि।
गाह्रो छ नि त्यत्तिकै।
टर्च पो ल्याउनु बिर्सेछ।
टस केटाहरूले लेख्छ छैन
टर्च लिएर आइयो भन्थ्यो हेर्नु।
अब कुद्दै म यहीँ बसिरहेको छु। टस ससलाई टस छुटेछ गाइज, जुटाउनु धेरै गाह्रो के पनेर काट्नुलाई पनि। त्यति हुन्छ
अन्त माछालाई पुल्ठे फुत्तै झर्थ्यो भनेर नि।
के काटिराखेको
कुद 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 गरेर झर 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 केटा सुल्की सुल्की केटा। फेरि नर फेरि रुख चढ्नुमा खतरा छ, झर्नु पनि त्यस्तै होला।
उफ्रिन्छ हुँदैन फेरि फेरि टोक्यो भने त उफ्रियो भने त मरिन्छ त।
उफ्रिन्छ नउफ्र नि जाँड।
यतिकै खोल्नु तल उँधो फेरि
यो पनि हाल्न, अझै जिन्सको पेन्ट पनि हाल्न।
हाल हाल रे
अलिक ठुलो बनाऊ है।
ठुलो हुन्छ, यत्रो डल्लो हुन्छ अनि यत्रो डल्लो हुन्छ अनि
यो लास्टमा हाल्नु के चिक्ने।
झल्ल बलास् न।
यो हाल्न, यो अझै यो हाल्न। यत्रो लिएको चाहिँ के काम त? यहाँ लिएको छु फेरि खस्नु भन्नु।
यत्रो यत्रो चलेन बनाएर के गर्नु?
अलिक कसिलो बना नि जाँठा। ऊ भएन, उँधो चाहिँ कसिलो बना नि यतातिर चाहिँ। टाउकै फुत माथि अड्क्यो।
सुल्काउनु चाहिँ नसुल्काउ है।
डढेलो पो झाला नि
रिङ्गटै घुमाएर
अलिक सानो भयो कि हो उल्टा ठिक छ।
भयो भयो।
अब बाल्दाखेरि त जोगी है।
बाल्दाहरू चाहिँ जोग्यो है।
ल माछले उठा उठा उठा, गोला देखाउनुपर्छ यिनीहरूलाई।
ल ल ल ल
हेले नि जाठा
केटाहरूले गोलामा लाउन आँटिसकेको छ है। अरिङ्गाल चक्का चाहिँ यत्रो छ ल। ल ल केटा ल घोच घोच है अलिकति
खतरा पोल्यो यार।
खतरा पोल्यो ल।
भयो भेट्यो।
भेट्यो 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 भेट्यो।
अलिक उता लैजा, अलिक उता ठेल,
अयो थोरै घोच घोच त, थोरै घोच त।
थोरै पछाडि तानेर उता उँधो पछाडि तानेर ठेल्नुपर्छ यार।
ल भेट्यो भेट्यो।
उतापट्टि भेटेको छैन कि
त्यसले अल्झायो नि,
अघि मैले लामो हुन्छ भनेको।
त्यो अलिक मुनिबाट चाहिँ लाउनु पर्छ के,
मुनिहरू फेरि अल्झिन्छ क्या त।
माथि भयो कि त्यो पुल्ठे माथि भयो के।
ओए अलिक उता, अलिक उता।
ल यतापट्टि चाहिँ रुखको हाँगामा बाँध्नु भन्नु है। अनि बिस
बोरा
बोरा
मभन्दा खिलाइसक्छु, जाउँ न हौ।
जान्न बनाउनु।
बच्चा छैन, पोस्कै भएछ क्या यार यो। बिस्तारै लड्छ है लड्छ। बच्चा मात्रै छ भन्छ केटाहरूले, के अरे खोस्टा मात्रै। Let's see guys, हेरौँ यता। ल यहाँ बोरा पनि झरिसकेको छ, अर्को हाँगा पनि झर्दै छैन, एक हाँगा त्यो चाहिँ भरिलो
छैन भन्छ।
अलिअलि त होला नि। बिस्तारै बिस्तारै केटा हो। छाता रे। अरिङ्गाल झर अरिङ्गाल।
ए बोक्न सकेन त कति गर्नु राम।
अन्त भरले अब कसो भन् त।
5
ओ यता दिएर है पछाडि पछाडि छैन।
त्यो अटेको छैन माथि लेखिले भन्छ। राम राम गोला छ यार।
राम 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 राम।
के साह्रो भरिलो
मावे टालिएर उही
भरिलो न भरिलो छ।
आमामामा खोल्यौ त एकचोटि यो पक्र त, म यो पक्रिन्छु, त्यो भुइँमा राख नि एकचोटि। फुस्के रहेछ अलिक अलिअलि रहेछ बच्चा। माउमा कालो कालो अरिङ्गाल गाइस, कालो अरिङ्गाल, कालो अरिङ्गाल। एकचोटि भेट्यो भने छोड्दैन, सब मरेछ यार।
दुःख मात्रै
केटाहरूलाई मजाले झारो हाँगामा यार।
लौँ न माथि।
आजको होइन कस्तो बनायो,
कता पढ्न पर्छ कता कुदेको पठाउने केटा हो। भरले भएन भन्दा नकुदिहाल।
सँगै है
भरिलो छ र कता कता भरिलो।
भरिलो भएको माथिबाट कुदेर सबै झरिसक्थ्यो।
त्यही त
यी गोली
गोली हो
सुन त कालै तैँले नि हानेको होला।
है हो। मेरो माउले टोकेर पुरा ती सीताराम भयो यार।
अरेलको त्यो पाठा
गोली गोलीले हानेको अलिअलि अलिअलि रहेछ
माउ त ध्वस नै भएको रहेछ नि यार। जाउँ भयो, एक माना पनि छैन चिक्ने।
किलो किलो
केलाङ न
केलाउनु त भोकले मरेर यहाँ कहाँ के म त
505वटा माउला किलो।
आथा
बोल्यो
रक्सी खाने, रक्सी खाने,
केलाङ है।
यहीँ।
रक्सी
अँ
यी केलाइदिनु ल, लगेर एक एक चम्ची त खानुपर्छ, जाँडा भएन।
खाने, रक्सी
यो निकाल त।
यो माउ खानुहुन्छ र?
केटाहरूले जिस्काएको
माउ त
त्यो त माउ नखाने केटा हो, मेटा
रक्सी खाने, रक्सी।
यो चाका नि हटाउनु।
माउ चाहिँ
सबै निकाल न।
एकचोटि पक्र त म यस्तो खतरा पठाइदिन्छु त्यहाँ ट्याक्ट्याक खिच्नु आउँछ भिडियोबाट।
बोल्यो। खोइ राजन मेरो मत
फाइनली यत्रो भेटिसकेको छ आज त लोध धरेछ यार। अघि पाहाडमा जाँदा नि पाइएन, त्यस खोस्टा पाइएछ। आमामा एउटा चाखौँ ओ माउ रहेछ यार यो त।
चिल छ है।
टुस्ले हो क्या?
होइन चिल्ले हो।
छ नि त
ऊ त्यो उमा छ।
गाना ए पवन दाइ के खोइ ज्याकेट?
मावै माउ रहेछ सबै ए
ल
मिठो औषधि हो नि त यो त होइन।
देशी ज्याकेट खोइ पवन दाइको
यहाँ छ
ए चिलेको
जिउँदै रहेछ त।
यो मेरो चाहिँ सुवा भएको रहेछ है।
त्यो अघि बाहिर जाने आएको कि हो, अस्तिदेखि नै रहेछ यो, आधी उडी त उडेर गइसक्यो होला हौ।
यो पुर्ने थियो नि त अस्ति, त्यही भएर उडायो त्यतिखेर।
आम्मामा के को अस्ति हिजो
यिनीहरू सबै उडाउन आँटेको रहेछ है, सबै आइसक्यो।
कत्रो कत्रो बच्चा त है।
झाँठा एक गोलाबाट कति गर्छ होला हौ, झाँठा उठ्छ होला यहाँ।
दुलो गर्नु भने कति खर्बवटा छ अरिङ्गाल मासिन्छ।
एउटाले लाउँछ भन्छ झाँठा यिनीहरू।
दुईटाले।
भालेको थियो होइन,
मोज गर्दै जाँठाहरूले लान्छ नि।
यिनीहरू मिने थियो झाँठा दुइटा।
पाना त के ठुल्ठुलो क्या माछ चिक्ने है।
यसले त यहाँ त्यसले नै
पाना मात्रै बच्चा यिनीहरू
के चाहिँ गर्दो रहेछ त यिनीहरूले यार राम्रो राख्नुको लागि।
यहाँ माछ चिक्ने 20वटा बच्चा छ यहाँ।
यहाँ राणा
1 2 3 20वटा धेरै छ नि हौ, यत्रो रहेछ यहाँ।
चल्यो नि त।
पाना त कति छ यहाँ।
ओ छेउके
नर्ने होला
राम्रो कत्रो रहेछ काटो काटो।
यहाँ रहेछ त बरु अलिअलि सिक्नेहरू। 20वटा जति छ। खेलाउँछस्?
एक महिना त छ कि के हो केटा?
छ नि। त्यो झरेको टिप्नु जाउँदा केटा एक महिना पुऱ्याउँ त।
हेर गोजीतिर चाहिँ नहाल है।
केटा यहाँ राख्नु हुँदैन, विजय भयो यार।
अस्तिको बाह्र होला फेरि कुरा गरेको जस्तो।
सबै फस्के मात्रै काटेर जाँदा उयो नि त पौडी रहेछ नि त यार।
सालाहरू त सब रक्सी खुवाएर सुँगुर माग्नुमा जाने रहेछ ज्याठाहरू त।
यहाँ त पौडी रहेछ नि त भित्र त नि। पौडी रहेछ। है कस्तो खालको पौडी होइन, ठुल्ठुलै भएको हो नि।
यति देखा त यहाँ
चारो दिएन त्यो पात छ
हो रहेछ भर्खर पौडी पो लाउँदो रहेछ।
त्यो पोडी लाउँदाखेरि यो माउ भइसक्थ्यो,
ओथारा दिउँ ओथारा।
यसो पौडी यसो बच्चा निकालेपछि काट्नु पर्छ।
तर यो यस्तिकै राखेन, यो माउ हुन्छ यार।
ए 10 भइसकेको छ, यस्तो दामी जुन लागिरहेको छ यार। हामी भने यहाँ अरिङ्गालको दूर धोपमा छौँ, तर अरिङ्गालको चाहिँ यति जम्मा ल
पाएको छैन।
ऊ त्यहाँनिर यसो परतिर म बसेको ठाउँमा
क्या मरेको छ।
मल लिएर च्याठा
भरिलो भएदेखि रेवतीले कहाँ काँधमा बोकेर जानु सक्दैन।
त्यो दोरी नि चाहिन्छ साँच्ची,
हो दोहोरी चाहिन्थ्यो
दोरी चाहिन्थ्यो।
यत्रो भयो त।
नि। नहोला नहोला एकछिन।
हेर न गोला गोली त यहीँ छ त। कसले हानेको यसो फेरि?
देखा त
यो चाहिँ कसले हानेको?
मेटरसित मेटरसित बनाउँछ
खै देखा त यहाँ खैले त
कन्दा नि हानेको नि यसले त। यहाँ त कत्रो हानेको छ।
कन्दनी रे।
लगेर बोकालु चिक्ने हो। जाउँ।
झऱ्यो झऱ्यो।
बोकिन दाइ यता साइडबाट।
बोरामा झ्यामझुम दोरीहरू पन भाइ।
यो केटा फ्यालो।
त्यो तैँले त हातैमा बोकिस् भने उहाँ पुग्राउँदासम्म हुँदैन थियो।
एक माना त्यस्तै 1 किलो जति छ होला गाइस। ल त्यत्रो पानामा है अब पकाएर टक्क हान्नुपर्ने हुन्छ। सबैसँग अब 5-6 जना छ, 5 6 7 जना जति। हामी कतिजना छौँ टोटल? 7 जना होइन? यति यति पुग्ने जे होस्, चाख्नु चाहिँ पुग्ने भयो। त्यो अब रात पनि परिसकेको छ। कति बज्यो भने आज टक्क 10:30 भइसकेको छ। अब चाहिँ आजको भ्लग चाहिँ कम्प्लिट गर्न चाहन्छु है। आज बिहानदेखि ब्याड लक थियो कि पा मार्नु जाँदाखेरि नि आज सबै कुराहरू जुडेको थिएन आज। जे होस् रमाइलो भयो आजको दिनहरू। हजुरहरूले के कस्तो लाग्यो अन्तिम समय हेर्नु धेरै धेरै धन्यवाद र कमेन्ट पनि गर्नुहोला। र see you again next vlog. फेरि पनि हजुरको सामु नयाँ भ्लग लिएर आउनेछु र अहिलेलाई चाहिँ बिदा चाहन्छु।